जेठ 15 गतेदेखि काठमाडौँ केन्द्रित प्रदर्शनलाई लिएर राजावादीहरूले आन्दोलन पूर्व सम्पादकहरूसँग छलफल गरेका छन्। आन्दोलन पूर्ण शान्तिपूर्ण हुने योजना सुनाएका उनीहरूले पूर्व राजा ज्ञानेन्द्र शाहका नाति हृदयेन्द्र शाहलाई राजा बनाउन सकिने बताएका छन्। राज संस्था पुनर्स्थापनाको आन्दोलनमा होमिएका राप्रपा नेपालका अध्यक्ष कमल थापाले राष्ट्रिय सहमति भए हृदयेन्द्र शाहलाई राजा बनाउन सकिने बताएका हुन्। सम्पादकहरूसँग छलफल गर्दै थापाले आफूहरूका लागि पात्र भन्दा पनि राज संस्था महत्त्वपूर्ण रहेको बताए। उनले संविधानले कुनै पनि राजनीतिक दल र दलका गतिविधिहरूलाई प्रतिबन्ध लगाउन नपाउने व्यवस्था गरेको भन्दै आफूहरूले निर्बाध रूपमा आफ्नो गतिविधि गर्न पाउनुपर्नेमा जोड दिए। उनले ज्ञानेन्द्र शाहको विकल्पमा जान सकिने बताए। उनले भने, यदि ज्ञानेन्द्र शाहलाई वृद्ध भयो भन्नुहुन्छ भने विकल्पमा जान तयार हुनुपर्छ, तर यसमा सहमतिमा हुनुपर्छ। उनले आफूहरूको आन्दोलन नितान्त शान्तिपूर्ण हुने भन्दै प्रशासनसँग भिडन्त गर्ने पक्षमा नरहेको जिकिर गरे। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले जेठ 15 गते हुने आफूहरूको पूर्व निर्धारित कार्यक्रमलाई भड्काउन खोजिएको आरोप लगाए। अध्यक्ष लिङ्गदेनले आफूहरूले रत्नपार्कमा कार्यक्रमको घोषणा गर्दा प्रधानमन्त्रीले त्यही नजिकै जम्मा हुन र प्रतिवाद गर्न निर्देशन दिनुले आफूहरूको कार्यक्रमलाई भड्काउन खोजिएको बताएका हुन्। उनले सरकारको तर्फबाट मुठभेड निम्त्याउने क्रियाकलाप भएको आरोप लगाए। अध्यक्ष लिङ्गदेनले आफूहरूको कार्यक्रम शान्तिपूर्ण हुने भन्दै कार्यक्रमलाई आयोजकको नियन्त्रणमा राख्न 2000 भन्दा बढी स्वयंसेवक परिचालन गर्ने जानकारी दिए। राजावादीको तर्फबाट हिंसा भड्काउने कुनै प्रकारको गतिविधि नहुने उनको भनाइ छ। उनले राजनैतिक स्वार्थका लागि नभई नेपाल जस्तो देशका लागि भोटको राजनीति भन्दा पनि माथि रहने अभिभावकीय संस्थाका रूपमा राजा रहनुपर्नेमा जोड दिएको बताए। त्यस्तै उनले चक्रपथ बाहिर सरकारले आन्दोलन गर्न भनेको विषयमा प्रष्टीकरण दिँदै बाहिर गर्दा प्रभाव र दबाव सिर्जना नहुने भएकाले रत्नपार्कमा गर्ने घोषणा गरिएको बताए। लिङ्गदेनले भने, हामीले यो कार्यक्रमको लागि स्वीकृति किन लिइराख्नु पर्दैन भने हामीले कुनै मञ्च खडा गरेर सभा गर्दैनौँ। हामीले सहरभरि प्रदर्शन गर्ने हो, तर हामीले केन्द्र रत्नपार्कलाई किन बनाएका छौँ भने त्यहाँ गर्यौँ भने धेरै आवागमनलाई पनि असर गर्दैन। हामीले भित्रै गर्नुपर्छ, पल्खुमा गरेर बालाजुमा प्रदर्शन गरेर विरोध पनि हुँदैन, दबाव पनि सिर्जना हुँदैन। मुख्य सहरभित्रै गर्नुपर्छ र रत्नपार्कमा गर्ने भनेर घोषणा गरेका छौँ। गणतन्त्रवादीहरूले कुनै पनि हालतमा मसान घाटमा पुगिसकेको राज संस्था नफर्किने टिप्पणी गरिरहेका बेला कमल थापाले ज्ञानेन्द्रको विकल्पमा नाति हृदयेन्द्रको नाम अघि सारेका छन्। अमेरिकामा अध्ययनरत हृदयेन्द्र अहिले छुट्टी मनाउन नेपाल आएका छन्, तर राजावादीको आन्दोलनकै छेकोमा उनी स्वदेश फर्किएपछि राजावादीहरू हौसिएका छन्। अमेरिकामा गुमनाम रूपमा उच्च शिक्षा हासिल गरिरहेका हृदयेन्द्रलाई चर्चाको शिखरमा भने प्रधानमन्त्री केपी शर्मा ओलीले पुर्याएका थिए। उनले अभिनेत्री सुरक्षा पन्तले एक टेलिभिजन अन्तर्वार्तामा हृदयेन्द्रबारे दिएको अभिव्यक्तिको बचाउ गर्दै ओलीले हृदयेन्द्रलाई राजा बन्ने सपना देखेर समय खेर नफाल्न सुझाएका थिए। उनले चलचित्रमा अभिनयकै लागि उपयुक्त हुन सक्ने समेत बताएका थिए। त्यस लगत्तै स्वदेश फर्किएका हृदयेन्द्र आफ्ना हजुरबुबा र हजुरआमाका साथ गएको शनिबार सार्वजनिक रूपमा देखिएका थिए। राजावादीहरूकै सक्रियतामा उनी पूर्व मुमा बडा महारानीसँगको भेट र पूजा अर्चनाका लागि तामझामका साथ नारायणहिटी प्रवेश गरेका थिए।